ताप्लेजुङको पाथीभरा मन्दिरमा निर्माण गर्न लागि केबल कारको विरोध गरिरहेका नो केबल कार समूह र सरकारको वार्ता टोलीबीच आज पनि वार्ता जारी छ। ललितपुरको कुपन्डोल स्थित होटल हिमालयमा अहिले वार्ता भइरहेको छ। हिजोको वार्तामा सरकार पक्ष आन्दोलनमा सहभागी भएका कारण पक्राउ परेकाहरूलाई रिहा गर्न र पाथीभरा जाने बाटो काफ्लेपाटीमा राखिएको सशस्त्र प्रहरीलाई फिर्ता गर्न तयार भए पनि अन्य विषयमा भने सहमति जुट्न सकेको छैन। आन्दोलनरत पक्षले केबलकार निर्माणको कार्य बन्द गर्नुपर्ने, हाल भइरहेको काम रोकेर वार्तालाई अगाडि बढाउनु पर्ने, घाइतेलाई क्षतिपूर्ति राहत लगायतका विषयवस्तु उठाउँदै आएका छन् भने सरकारी वार्ता टोली अहिलेसम्म केबलकार बनाउने निर्णयबाट पछि हटेको छैन। यद्यपि दुवै पक्षले वार्ता सकारात्मक रूपमा अघि बढेको बताएका छन्। दुवैले आजको वार्ताबाट उपलब्धि हुन सक्ने बताइरहेका छन्। नेपाली काङ्ग्रेसले आज 77वटै जिल्लाका सभापति र उपसभापतिका लागि पोखरामा अभिमुखी कार्यक्रमको आयोजना गर्दैछ। देशभरका जिल्ला सभापति र उपसभापतिलाई भेला गराएर काङ्ग्रेसले अभिमुखीकरण कार्यक्रम गर्न लागेको हो। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको सो कार्यक्रमलाई पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन समेत गरेका छन्। प्रतिष्ठानले सोमबार मात्रै पोखरामा प्रदेश सभापति र प्रशिक्षण विभागका प्रमुखका लागि अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको थियो। पछिल्लो दिन नेपाली काङ्ग्रेसले आफ्ना नेता कार्यकर्ताहरूलाई प्रशिक्षित बनाउने कुरामा निकै जोड दिँदै आएको छ। अमेरिकी नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोमा लगाउने भनिएको अतिरिक्त करलाई 30 दिनका लागि स्थगित गरेका छन्। क्यानाडा र मेक्सिको दुवैले अमेरिका छिर्ने आप्रवासीहरूमा आफ्ना देशका तर्फबाट कडाई गर्ने प्रतिबद्धता जनाएपछि ट्रम्पले उनीहरूमाथि लगाउने भनिएको 10% अतिरिक्त करलाई 30 दिनका लागि स्थगन गरेको बताएका छन्। क्यानाडाले सीमा हेर्नका लागि थप अधिकारी चयन गर्नेछ भने मेक्सिकोले सीमामा थप 10,000 सैनिक परिचालन गरेर गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरूलाई रोक्ने ट्रम्पसँग प्रतिबद्धता जनाएको छ। यो प्रतिबद्धतापछि अमेरिका उनीहरूमाथि अतिरिक्त कर लगाउने निर्णयबाट आंशिक रूपमा पछि हटेको हो। यता अमेरिकाले चीनसँग पनि यस्तै खाले शर्त राख्दै आएको छ, तर चीनसँग भने अहिलेसम्म कुनै वार्ता र संवाद अघि बढ्न सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयबाट रमेश मल्ल आउट भएका छन्। लामो समयदेखि प्रचण्डको सचिवालय हेर्दै आएका मल्ललाई भूगोलमा पठाएर सो स्थानमा पत्रकार गोविन्द आचार्यलाई लाने तयारी छ। आचार्य नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष समेत हुन्। उनी यसअघि प्रचण्ड प्रधानमन्त्री हुँदा उनका प्रेस सल्लाहकार समेत थिए। 2078 सालमा जोखबहादुर महरालाई विस्थापित गरेर मल्लले प्रचण्डको सचिवालय सम्हाल्दै आएका थिए। अब उनी भूगोलमा फर्किएपछि यो कमान्ड आचार्यको नेतृत्वमा पुगेको छ। आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस। दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क खोप प्रदान गर्ने अभियान सुरु गरेको छ। एचभिपी नाम गरेको यो खोप 10 देखि 14 वर्ष उमेर समूहका विद्यार्थी र किशोरीहरूलाई प्रदान गरिनेछ। सरकारले कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरू र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई यो खोप लगाउने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर करिब 17 लाख किशोरीहरूलाई यो खोप दिन लागि हो।